रवि लामिछानेले आफैले मेरो संसद पद फुक्का गरी पाऊँ भनेर सभामुख समक्ष चाहिँ नि जुन निवेदन लिएर जानुभयो, त्यसको विषयमा जो तत्काल कार्यान्वयन हुन नसक्ने भन्दा आफ्नो तर्फबाट उठाउनु पर्ने आवाज उठाइयो, त्यो आवाज नै मान्नुपर्छ।
हजुर। हो।
त्यो 15 मिनट
रवि लामिछानेको संसद पद फुकुवा हुन्छ हैन?
हुनुपर्छ।
हुनुपर्छ, तपाईको माग हुनुपर्छ।
हजुर, एकदम मिडिया विधेयक लिएर गएर यो सबैलाई चाहिँ नि तर्साउनु र सबैलाई चाहिँ नि बन्धक बनाउँछु भनेर सोच्नु भनेको निरङ्कुशता लाद्नु हो।
माधव सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, नमस्कार, धन्यवाद।
सर, आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जुन आज संसद चलेको थियो र आफ्नो जुन संसद पद निलम्बन पनि भएको थियो जुन सहकारी प्रकरणले गर्दाखेरि हैन, अब उहाँ चाहिँ संसद पद फुका हुनु पर्यो, म पनि संसदमा हाजिर हुन्छु, उपस्थित हुन्छु भन्ने तरिकाले उहाँ चाहिँ सभामुखलाई भेट्न जानुभयो सिंहदरबार।
हजुर,
तपाईँले यसलाई कसरी हेर्नु भएको छ? तर सभामुखको जवाब चाहिँ आज समय ढिला भइसक्यो भन्ने तरिकाले दिनुभयो, कसरी हेर्नु भएको छ?
सबैभन्दा पहिला त के हो र पहिला कुरा हामीले कसरी बुझ्नुपर्छ भने संसदीय अभ्यासभित्र प्रवेश गर्दाखेरि संसदीय अभ्यास र संसदीय मर्यादाभित्र रहेर गर्नुपर्ने काम कर्तव्यहरू थुप्रै छन्।
हजुर। हो।
त्यसमा जुन संसद पद रवि लामिछानेको निलम्बनमा परेको विषय र निलम्बन गरिएको विषयमा हामीले जति आवाज सुनेका छौँ, जति कुराहरू सुन्न पाइएको छ, त्यसमा चाहिँ के हो भने आम नागरिकले बुझ्नुपर्ने कुरा र आम नागरिकसम्म जनचासोको विषय बनेको कुरा चाहिँ के हो भने अरूको संसद पद निलम्बन हुनु नपर्ने, रवि लामिछानेको पद चाहिँ निलम्बन हुनुपर्ने कारण के त भन्ने विषयमा बढी चासो र जिज्ञासाको विषय हो।
हो। हजुर। हो।
र त्यसमा चाहिँ रवि लामिछानेले आफैले मेरो संसद पद फुक्का गरी पाऊँ भनेर सभामुख समक्ष चाहिँ नि जुन निवेदन लिएर जानुभयो, त्यसको विषयमा जो तत्काल कार्यान्वयन हुन नसक्ने भन्दा आफ्नो तर्फबाट उठाउनु पर्ने आवाज उठाइयो, त्यो आवाज नै मान्नुपर्छ।
हजुर। हो।
त्यो 15 मिनट, त्यो 10-15 मिनट पश्चात चाहिँ जुन फेरि संसद सुचारू भयो, त्यसलाई चाहिँ के मान्नुपर्छ भने हामी समग्र सबैले त्यो संसद भनेको चाहिँ नि आम नागरिकको, यो 3 करोड जनताको चाहिँ नि संसद भएको कारणले।
संसद। तर यसरी संसदबाट जुन 15 मिनट जति बहिष्कार गरिए नि, बाहिरिए राज्यसभाका सांसदहरू, यसलाई चाहिँ हामीले कसरी हेर्ने?
हजुर,
कतिले भन्दैछन् डटेर खटेर अगाडि बढ्नुपर्ने, आफ्ना मागहरू राख्नुपर्ने हो, यसरी भाग्नु हुँदैन थियो भन्ने कुरा थियो नि।
त्यो चाहिँ यस्तो हुन्छ के हो भने डटेर त्यहाँभित्र बसेर संसद अवरोध गर्दाखेरि आउने समस्या र आफूले हामी जति बेर बस्नुपर्छ बसेर विरोध जनाएर छोडिदिनु भनेको चाहिँ
के राज्यसभाका सांसदहरू बुद्धिमत्ताका तरिकाले त्यसरी त्यो गरेको
बाहिरिएको। एउटा कुरो के बुझ्नुपर्छ भने संसद अवरोध गर्दाखेरि 3 करोड नागरिकको छ नि अधिकार वञ्चित बनाउने हो, अधिकारलाई कुण्ठित बनाउने हो, तर छोडिदिँदाखेरि
हो? तर देशको प्रधानमन्त्रीको सम्बोधन छ, हेर्नुहोस् त, बोली नै नसुनेर बाहिरिए।
हजुर त्यो चाहिँ त्यसलाई के मान्नुपर्छ, हामीले के भन्नुपर्छ भने होइन
किन के प्रधानमन्त्री ओलीजीको आवाज बोली सुन्न नचाहेका हुन्, अनुहारै हेर्न नचाहेका हुन्?
त्यस्तो पनि होइन, त्यसरी पनि हामीले लिनुहुन्न।
किन त उहाँ बोली सिद्ध्याउने बेला चाहिँ फेरि भित्रिए।
हामीले के लिनु, सुन्नु, हामीले के लिनुपर्छ, के बुझ्नुपर्छ र के मान्नुपर्छ भने आम नागरिकको प्रतिनिधित्व गरेर गएका सांसदहरू ती आम नागरिकका सांसद हुन्। त्यहाँ काङ्ग्रेस, एमाले, माओवादी, रासपा या त राप्रपा जहाँ जे जति जो भनिए पनि ती आम नागरिकको प्रतिनिधित्व हो।
हो हो
त्यसमा 3 करोड जनताको बोली छ, 3 करोड जनताको भावना छ, 3 करोड जनताको चाहिँ नि त्यहाँ सो विचार छ, त्यसलाई चाहिँ सम्प्रेषण गर्नको लागि संसदमा पुगेका हुन्। जसले त्यहाँ हाम्रो अनुकूलमा यो भएन भने संसद चल्नै दिनु हुँदैन, संसद सधैँको लागि बन्द गर्नुपर्छ भनेर जुन हिजोका पार्टीहरूले रवैया देखाएका थिए नि, त्यो नगरेर 15 मिनटपछि फेरि छोडिदिए, उनीहरूले छोडिदिनु भनेको चाहिँ बुद्धिमानिता हो।
हो। तर राज्यसभाका सांसद स्वर्णिम वाग्लेजीले के भन्नुभयो, उपसभापति हुनुहुन्छ जुन, उहाँले के भन्नुभयो, संसद त खोल्यो तर आइज ढोकामा बस, तल चौरमा बस, भित्र चाहिँ नछिर भन्ने तरिकाले जवाब दिनुभयो नि, यसलाई कसरी हेर्नु भएको छ? यो भनेको के हो?
त्यो चाहिँ यसो, त्यो चाहिँ एउटा कुरो के हो भने संसद चलायमान गर्ने सवालमा र हिउँदे अधिवेशनलाई चाहिँ नि कति कुरा विधेयकका कुरा हुन्छन्, जुन विधेयक अस्ति चाहिँ नि अध्यादेशबाट ल्याएका विधेयकहरू चाहिँ नि कार्यान्वयन गराउनलाई चाहिँ अनुमोदन गराउने कुरा छन् लगायतका धेरै कुराहरूलाई कार्यान्वयन गर्ने सवालमा धेरै कुराहरूलाई चाहिँ बढावा दिने क्रममा चाहिँ के गर्न जरुर छ, के गराउन जरुर छ भने आम नागरिक सामु आफ्नो अधिकार सुनिश्चितता गर्नको लागि संविधानले दिएको अधिकार प्रयोग गर्दै सम्पूर्ण नागरिकको प्रतिनिधित्व गरेर बोल्नको लागि जाने ठाउँ र थलो भनेको संसद हो।
हो हो।
त्यस कारणले आफ्नो कर्तव्य निर्वाह गर्नु।
जुन स्वर्णिम वाग्लेजीले भन्नुभयो रवि लामिछानेले प्रतिशोधात्मक तरिकाले लखटियो भन्नुभयो संसदमै रोस्टमै, के साँच्ची नै त्यही हो त?
हजुर,
र के अरे स्वर्णिमजीले नै भन्नुभयो आफूले खनेको खाल्डोमा भोलिका दिन आफै पर्ने दिन आउँछ भनेर पनि भन्नुभयो।
एउटा कुरो प्रश्न यही हो, आउने एकपछि अर्को प्रश्न हुँदै आउने भनेको कुरो चाहिँ के हो भने हिजो चाहिँ हामीहरू जस्ता पात्रले मात्र बोलेका थियौँ,
हो।
किन हामीले सामाजिक सञ्जालमा जे कुराहरू पायौँ, जे कुराहरू बजारमा थिए ती कुराहरूलाई क्लियर गर्दै के कुरा गर्यौँ त भने यो यो कारणले रविमाथि प्रतिशोध भयो, यो यो कारणले रविमाथि अन्याय भयो भनेर बोल्दै गऱ्यौँ।
हो।
आज एकपछि अर्को गर्दै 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 समग्र आम नागरिकले को चाहिँ प्रतिनिधित्व गर्दै सांसदहरूले के भन्न थाले त भन्दा रविमाथि प्रतिशोधै भयो भन्न थाले।
हो।
त्यो के हो त, किन हो त भन्दा समग्र नागरिकहरूको नेतृत्वकर्ताहरूले त बोल्नै पर्छ र यथार्थ चित्रण गर्नुपर्छ।
हजुर।
रवि यस कारणले रविलाई प्रतिशोध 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 भनिएको रहेछ भन्ने कुरा त आम नागरिकसँग पुग्यो नि। अब
के त तपाईँको अध्ययन अनुसन्धान विश्लेषणले के भन्छ? के रवि लामिछानेको संसद पद फेरि फुकुवा होला, फेरि संसदमा गएर आफ्नो शानदार तरिकाले आफ्नो जुन हिजोको दिनमा त्यो आवाज बोली थियो दमदार, त्यो फेरि आउला कि नआउला? तपाईँको विश्लेषण के छ?
सबैभन्दा पहिला रवि लामिछानेको अहिले पद निलम्बन गर्नुपर्ने अवस्थै होइन।
अवस्थै होइन, तर गरियो।
यस कारणले उनको मुद्दा पर्यो, उजुर पर्यो, मुद्दा प्रक्रिया अगाडि बढ्यो, उनी न दोषी न निर्दोष दुवै नभएको कारणले उनी के छन्?
हो हो
ढलौटीमा छन्।
हो
ढलौटी जब करार हुन्छ नि, प्रमाणित हुन्छ नि, कि त उनी दोषी करार हुन्छ, ढलौटी जफत हुन्छ, या त अरू ढलौटी माग हुन्छ र सकिने हुन्छ।
हो हो।
त्योभन्दा अगाडि हुँदैन। त्योभन्दा अगाडि भनेको गलत हो,
त्यसमा गलत हो। रवि लामिछानेको संसद पद फुकुवा हुन्छ होइन, हुनुपर्छ, तपाईँको माग हुनुपर्छ।
हुनुपर्छ। हजुर, एकदम।
जुन अहिले जुन सहकारी प्रकरणले रवि लामिछानेलाई लखटियो भन्ने कुरा गरिरहेका छन्, जुन संसदमा पनि अन्य अरू साथीहरूले पनि कति सम्पत्ति शुद्धिकरणको केसलाई लिएर पनि राजेन्द्र लिग्देनजीले भन्नुभयो यो एकदम सही काम गरे, अब प्रधानमन्त्रीदेखि सुरुवात गर्नु पर्यो भन्ने कुरा गर्नुभयो। के अब यो नियम सबैमा लागू होला? यतिर ध्यान जाला सबको?
सबैभन्दा पहिला कुरा त एउटा राज्य सञ्चालकहरूले गरेका गलत क्रियाकलापले भोलिको दिनमा यसको चोट तपाईँले पनि भोग्नुपर्छ, यसको चोट मैले पनि भोग्नुपर्छ भन्नेतिर नजाने हो भने आम नागरिकलाई होइन, आम नागरिकलाई अन्याय गरेर आम नागरिकलाई अन्यायको शिकार बनाउने काम नगर्ने हो भने सबै नागरिकलाई समेटेर यी भ्रष्टाचार गरिएकाहरूको एकपछि अर्को सबैका सम्पत्ति शुद्धिकरण हुनुपर्छ, सबैलाई कारवाहीको भागीदार बनाउनुपर्छ, सबैलाई यो एउटै नियम लाग्नुपर्छ।
जुन हजुर, जुन अहिले पछिल्लो समय निकै चर्चा भएको र आज सडकदेखि सदनसम्म चर्चासँगै विरोध भएको जुन मिडिया विधेयकलाई कसरी हेर्नु भएको छ?
सबैभन्दा पहिला मिडिया विधेयकको सवालमा केही पात्रहरूले नराम्रो काम गरे अथवा नराम्रो अभिव्यक्ति दिए भन्दैमा मिडिया विधेयक लिएर गएर यो सबैलाई चाहिँ नि तर्साउनु र सबैलाई चाहिँ नि बन्धक बनाउँछु भनेर सोच्नु भनेको निरङ्कुशता लाद्नु हो।
हजुर। हो
सबैभन्दा गल्ती गर्नेलाई सजाय हुनुपर्छ, गल्ती गर्नेलाई कारवाही पनि हुनुपर्छ।
हो
तर मिडिया विधेयकको सवालमा केही बुँदाहरू संशोधन गर्नुपर्ने र केही खबरदारीहरू चाहिँ र केही प्रक्रियागत बुँदाहरू छ भने केही कुराहरूलाई चाहिँ संशोधन गर्नुपर्ने पनि हो। तर जुन सबैजनाको सहमतिमा सहमतीय हिसाबले विधेयक लानु पर्थ्यो। छलफलै नगरिकन एकैचोटि विधेयक लिएर जाँदाखेरि चाहिँ कता कता अन्याय भएको हो कि भन्ने कुरो चाहिँ लाग्छ।
जुन व्यक्तिको बोल्ने अधिकारलाई कुण्ठित गर्नतिर लागि, सर्वसाधारणको आवाजलाई कुण्ठित गर्न लागि भन्ने कुरा आइरहेछ, तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
हजुर
आवाजलाई
सुन्नुहोस् न, एउटा कुरो के हो भने नि, यो लोकतन्त्र ल्याएको
हो
मिडियाले सार्वजनिक नगरेको थियो भने, मिडियाले चाहिँ नि जुन छ नि बजारीकरण नगरेको थियो भने चाबेल चोकमा कसले आन्दोलन गर्यो, कसले नेतृत्व गर्यो, कति भिड थियो थाहा थियो?
थिएन, हेर्दैन थियो।
सरकारले हेर्थ्यो त्यहाँ आएर, त्यहाँ को पुग्यो त? मिडिया पुग्यो। त्यति मात्रै होइन, रवि लामिछानेले जुन स्थान पाए नि, यहाँसम्म पुग्न सफल भए नि मिडियाले गरेर नि।
हो हो
कैलाश सिरोरिया सबैभन्दा ठुलो भनेर चाहिँ नि अहिले हाइफाई गर्दैछन् नि, मिडियाले गरेर नि।
हो
ऋषि धमलाको चाहिँ नि जुन खालको चाहिँ नि क्रेज बनाएका छन् नि, मिडियाले गरेर नि हो।
हो हो।
त्यस कारणले मिडिया विधेयक लिएर आएर आम नागरिकलाई खुम्च्याउँछु, त्यसलाई चाहिँ दोबार्छु, त्यसलाई चाहिँ मुख बन्द लगाउँछु र त्यो बोल्न बन्देज लगाउने बित्तिकै म सफल हुन्छु भन्यो भने राज्य सञ्चालक असफल हुन्छ। त्यस कारणले गलत कुरालाई रोक्नुपर्छ, त्यो स्वाभाविक कुरो हो। विकृति विसङ्गतिको अन्त्य हुनुपर्छ, त्यो पनि स्वाभाविक हो। तर
माओवादीका नेता अग्नि सापकोटाजीले त भन्नुभयो यो सरकार पूर्ण रूपमा असफल भइसक्यो, सम्भव भन्न भ्याउन पाइसक्नुभयो।
स्वतन्त्र रूपमा सुन्नुहोस्, स्वतन्त्र रूपमा बोल्न पाउने अधिकार छ नि, जुन संविधानमा लेखिएका कुराहरूलाई निस्तेज बनाउनको लागि यो मिडिया विधेयक काम छैन।
हो।
तर केमा काम छ भनेर मैले अघि नै भनिसकेँ भने गलत क्रियाकलाप रोक्नको लागि ठिक छ
तर सामाजिक सञ्जालमा पछिल्लो समय त निकै विकृति बढेको छ नि, हेर्न सक्नुहुन्छ, देख्नुहुन्छ, हेर्नुहोस् त, परिवार बसेर सँगै बसेर हेर्न नमिल्ने अवस्था देखिया छ।
हो। त्यही त गलत भने त मैले। त्यति मात्रै होइन, फेरि अहिले हामी यति भन्दै गर्दाखेरि नि हामीले त्यो मिडिया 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 भनिरहेछौँ नि, दोहोरी गाउने गाएको दुईटा गीत सँगै बसेर सुन्न सक्ने अवस्था छैन,
छैन।
त्यो त गलत हो नि त।
हो
त्यस कारणले गलत कुरालाई रोक्नु नराम्रो कुरा होइन, तर विपक्षी दलहरूले सँगै बसेर कम्तीमा एउटा समन्वय गरेर सहमतिको आधारमा लिएर गएको थियो भने यसरी बजारमा जाँदैन।
हो। यसलाई कसरी अगाडि बढाउँदा चाहिँ ठिक होला त? अहिले त चौतर्फी विरोध छ, खारेज नै गर्नुपर्छ भन्ने तरिकाले अगाडि बढेका छन्, तर सामाजिक सञ्जाललाई पनि नियमन गर्नुपर्छ, त्यो हामीले पनि भनेका छौँ।
त्यसलाई
गलत प्रचारहरू, गलत भिडियोहरू आएका छन्, परिवार बसेर हेर्न नमिल्ने अवस्था पनि बनेको छ, नियमन त गर्नुपर्छ। तर के यसरी कुण्ठितै गर्नुपर्ने होइन, दर्ता नै गर्नुपर्ने? टिकटकलाई, फेसबुकलाई हेर्नुहोस् त।
यस्तो फेसबुकलाई चाहिँ दर्ता गर्नुपर्छ, वैध गर्नुपर्छ भन्ने सवालमा नि तपाईँको मोबाइल नम्बर नभइकन फेसबुक खोल्दैन, जिमेल नम्बर नभइकन फेसबुक खोल्दैन।
खोल्दैन, खोल्दैन।
जिमेल पनि तपाईँको, मोबाइल पनि तपाईँको, नागरिकता पनि टेलिकममा तपाईँको हो, सम्पूर्ण डकुमेन्ट आधिकारिक संस्थामा तपाईँको छ।
हो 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 हो,
तपाईँ के गरी खोल्नु भएको छ त त्यो सामाजिक सञ्जाल?
त्यही छ।
वैध छैन, वैध खोल्नु भएको छ त। अवैध भने त त्यो
तर किन त्यतातिर ध्यान जाँदैन त? सरकार त्यतातिर खोजनीति किन गर्दैन?
होइन, त्यसलाई कुरै गरेको होइन होला नि त। हामी चाहिँ के हुन्छ भने नि, अघि मैले एउटा चाहिँ भिडमा चाहिँ चारजना बसेर छलफल गर्दै गरे बेला के भन्दै थिएँ भने, ए संसदमा त हानाहान हुन्छ अरे नि आज। अब संसदै बसेको छैन, हानाहानको कुरा छ कि।
हो
संसद आजबाट खुल्यो, राम्रोसँग चल्छ होला नि भने भए पो त्यसको क्रियाको प्रतिक्रिया दिनु भन्नु न।
हो हो
हानाहान हुन्छ अरे नि, त्यहाँ त खतरा हुन्छ अरे भने के कुरा गर्ने, अब बस रह्यो। त्यस्तै सामाजिक सञ्जाललाई वैध गर्नुपर्छ, दर्ता गरेर चलाउनुपर्छ भन्दै गर्दा तपाईँको मेरो नभनेर आम नागरिकको फेसबुक या त टिकटक या त युट्युब आफ्नै नाममा दर्ता छ कि छैन, नेपालीको नाममा दर्ता छ कि छैन, त्यो चाहिँ खोज्न खोज्या होला नि त सरकारले। त्यसलाई कानुनी दायरामा ल्याउनु भनेको नराम्रो होइन फेरि, किनकि त्यही कारणले देश बर्बादतिर जानलाई चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह हुन्छ।
हो। तर हजुर, तर फेसबुक, टिकटक, हजुर, फेसबुक, टिकटक, युट्युबलाई वैधानिक गर्दै गर्दा त नेपालमा बरु टिकटक, फेसबुकलाई अफिसियली रूपमा चाहिँ नेपालमा राख्ने, त्यतातिर अहिलेको देशमा जुन टिकटक, फेसबुक निकै चलेको छ, यसको ट्याक्स बाहिर गइरहेछ, यसलाई गर्न सकिन्थ्यो नि।
तर सुन्नुहोस् न, एकछिन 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 सुन्नु न, तपाईँले भनेकै कुरालाई म अझ क्लियर गर्न चाहेँ। कुरो के हो भने हिजो यहाँ चाहिँ छ नि पठाउ आउँदाखेरि विधिवत पैसा बाहिर जान्थ्यो, नेपालमा कार्यालय खुल्यो, नेपालमा पैसा आउँछ कि।
हो हो
त्यसपछि इनड्राइभ चल्यो, पैसै नलाग्ने, बाहिर पनि नजाने, देशमा पनि तिर्नु नपर्ने भयो। त्यसलाई वैधता दिँदै कसले लियो त त्यो यो उसले चाहिँ आइएमइपीले लियो।
हो
अब आइएमइपीले चाहिँ नि त्यसलाई संस्थागत गर्यो होइन, कम्पनी रजिस्ट्रेसन गर्यो।
हो
आइएमइपीमा पैसा बुझाएपछि मात्रै इन्ड्राइभ चल्छ।
हो,
पैसा त यो संस्थामा आयो नि, नेपालमै आयो नि, भनेपछि त्यसबाट आएको बेनिफिट राज्यले पाउने र आम नागरिकलाई न्याय हुने हुन्छ कि हुँदैन त्यो चाहिँ खोज्ने कुरो भयो।
आयो आयो, हो
त्यो चाहिँ विषय महत्त्वपूर्ण विषय, सही ठाउँमा लाग्यो कि लागेन समीक्षा गर्ने राज्य छ, अनुगमन गर्ने व्यवस्थापन गर्ने संस्था छ, त्यसले चाहिँ निगरानी गर्छ।
हो हो हो।
तर संस्थागत त भयो नि त, त्यसरी ल्याउँदा गलत होइन।
अब
तर के चाहिँ गलत हो भने नि, तपाईँले अहिले मसँग सोध्दै गरेको प्रश्न मैले एकजना पात्रलाई गाली गरेँ, किन मलाई चित्त नबुझेको कुरो थियो गाली गरेँ, त्यसलाई पुष्ट्याइदिए भन्यो भने मैले पुष्ट्याउन खोज्ने हो, त्यो पुष्ट्याउन चाहिँ पर्दैन।
हो,
तर तैँले बोल्नै हुँदैन थियो बोलिस् भनेर अङ्कुश लगाउने चाहिँ होइन।
अहिले त फेसबुकमा सामाजिक सञ्जालमा लाइक कमेन्ट गरेकै भरमा 5000 देखि करोड जरिवाना पर्ने र जेलको अवस्था देखिएको छ।
यस्तो यस्तो त्यो पनि होइन। के छ भने मैले मेरोमा हिजो एउटा चाहिँ कसैले सेयर गरेको कपी भिडियो आएको थियो कि वास्तवमै नराम्रो छ होइन, त्यो हाम्रो राज्य सञ्चालकका कोही जिम्मेवार पर्सनको छ, वास्तवमै नराम्रो छ।
हो हो हो
त्यो भिडियो हाल्नु चाहे तपाईँले हालिदिया भए पनि, चाहे अर्को चाहिँ पत्रकारले हालिदिया भए पनि, या त फेसबुक त्यो प्रयोगकर्ता एउटा कुनै पात्रले बनाएर हालिया भए पनि गलतै हो।
हो हो,
त्यसलाई के गर्नुपर्छ? रोक्नै पर्छ। किन रोक्नुपर्छ भन्दाखेरि हाम्रो स्वतन्त्रताको नाममा विकृति पनि भरिएको छ, त्यो विकृति रोक्ने कुरामा चाहिँ दुई मत छैन।
हजुर, परिएको छ।
तर त्यसो भन्दै गर्दा हामीले जे जे गरिरहेछौँ त्यो ठिक गरिरहेछौँ, सरकारले जे गर्दैछ त्यो गलत मेरो आशय होइन। त तत्कालीन अवस्थामा समन्वय नगरिकन गरिएका कुराहरूलाई चाहिँ कम्तीमा यो संस्थागत गर्नको लागि समन्वयकारी भूमिका राज्यले गर्नुपर्थ्यो, राज्य सञ्चालकले गर्नुपर्थ्यो, नगर्नु चाहिँ गलत हो।
ठिक छ सर, उस त हामी अन्त्य अन्त्यतिर भन्छौँ। जुन यो सरकार संसद खोल्नुपर्ने थियो, संसद नखोलेर अध्यादेश मार्फत अगाडि बढ्दै थियो, जुन त्यही कुरा आज संसद खुलेपछि कुरा उठ्यो।
हजुर हजुर
अध्यादेश मार्फत अगाडि बढेको कुरालाई चाहिँ तिमीहरूले कुरा उठाउने, प्रश्न गर्ने, जुन अध्यादेश जानु तिमीहरूले नौटङ्की गर्ने, यो सब नौटङ्की अध्यादेशको विरोध गर्नु भनेको योगेश भट्टराईजीले भन्नुभयो, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
सुन्नुहोस्, अध्यादेशबाट राज्य सञ्चालन गर्नु भनेको चाहिँ संसद विघटन गरिदिए भइगयो नि, गलतै हो। यस कारणले
तर किन भन्नुभयो नौटङ्की हो यो विरोध गर्नु भनेको?
सुन्नुहोस्, संसदीय मर्यादाभित्र रहेर,
अरू पार्टीहरूले, अरू दलहरूले, संसदमा भएका दुई नेता बाहेक अरू कसैले गर्न मिल्दैन भन्नुभयो।
सुन्नु न, संसदीय मर्यादाभित्र रहेर संसदमा राम्रा नराम्रा सबै कुरालाई चाहिँ फेस गर्नुपर्छ।
हो
गलत भए त्यसलाई प्रक्रियागत सच्याउनुतिर लाग्नुपर्छ, सही भए सबैको सहमतिमा पास गर्नुपर्छ।
हो,
होइन भोटिङ राइट छ, भोटिङबाट चाहिँ पास गराउन सकिन्छ, तर अध्यादेश मार्फत लिएर गएर निरङ्कुशता लाद्न चाहिँ पाइँदैन। आम नागरिकले सुन्नुहोस्, आम नागरिकले पठाएको संसदमा हाम्रा कुरा राख, राम्रा कुरा राख र संसदबाट सबै काम गर भनेर पठाएको हो।
निरङ्कुशता लास्टमा पाइँदैन, तानाशाही प्रवृत्ति।
तपाईँको र मेरो मन मिल्यो, त्यस कारणले जे पनि पास हुनुपर्छ भन्ने चाहिँ होइन।
अब ठिक छ, आजबाट संसद चलेको छ, अब कसरी बढ्ला यो सरकार, कसरी अगाडि बढाउला?
हजुर
कतिले हिजोका दिनमा विरोध कतिले भन्दै थिए अब यो दुई तिहाईको सरकारले फेसै गर्न सक्दैन, डराएर अर्को कुबाटो हिँडेको भन्दै गर्दा अब कसरी बढ्ला? थोरै अन्तिममा
यस्तो हो। अब के हो भने एउटा संसदीय मर्यादाभित्र रहेर संसद चल्छ, चलाउनु पर्छ र चाहिँ विधिको विधानअनुसार चाहिँ चल्ने चिजलाई हामीले कसरी चल्छ के हुन्छ भन्दा नि राम्रो
हेर्नुहोस् त, आज पहिलो दिनमै राजसभाले 15 मिनट बहिष्कार गर्यो, भोलिका दिनमा बहिष्कारै गर्ने अवस्था त सिर्जना हुन्न कतै?
त्यो त यसो हो। सुन्नु न, हिजो अरूले विरोध गरे, आज मैले नि विरोध गर्दाखेरि संसद अवरोध गरेर भन्ने होइन। राजसभाले नि आफ्ना एजेन्डा प्रस्तुत गरेर खबरदार गर्दै सुन्नु,
खै कतिले भन्दै थिए अब संसद लामो समय पछि संसद खुलेको छ, घन्टीले घन्टी बजाउँछ संसदभित्र, खै बजा।
त्यही त म भन्दैछु भने बन्द गर्नु होइन, त्यहाँ बसेर गलत कुरालाई खबरदार गर्नु पनि त घन्टी बजाउनु हो नि।
हो
बन्द गरिदिएपछि सकियो, भोलि बन्द फेरि बन्द गर्यो, अध्यादेशबाट चल्ने त। त्यहाँ बस्ने गलतलाई विरोध गर्ने, राम्रालाई समर्थन गर्ने, राम्रा कुरालाई चाहिँ साथ दिँदै पनि त अगाडि बढ्न सकिन्छ नि।
सकिन्छ।
विरोध गर्नु भनेको संसद अवरोध गर्नु र बन्द गराउनु होइन। त्यस कारणले राजसभाले आफ्नो एजेन्डा प्रस्तुत गरेर आफ्नो एजेन्डा राखेर चाहिँ संसदमा संसद चल्दा चल्दै पनि विरोध गर्न सकिन्छ, विरोधको प्रस्तुत हुन्छ र चाहिँ आफ्ना एजेन्डा राखिन्छ, राम्रा कुरालाई समर्थन पनि गर्नुपर्छ र संसद चलाएर चाहिँ देश अगाडि बढाउनुपर्छ भनेर चाहिँ भन्न चाहन्छु।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।